विगत एक हप्ता यता देशभरको तापक्रममा वृद्धि भएको छ। तापक्रम बढेसँगै काठमाडौँ उपत्यकामा पनि गर्मी बढ्नुका साथै तातो हावा समेत चल्न थालेको छ। नेपालको विशेष गरी तराई क्षेत्र धनगढी, नेपालगञ्ज, भैरवा, सिमरा, जनकपुर लगायत स्थानको तापक्रम 40 डिग्री सेल्सियस मापन गरिएको छ। साथै आगामी केही दिन तापक्रम बढ्न सक्ने देखिएको छ। अत्याधिक तापक्रम बढ्नाले तराईका विभिन्न ठाउँमा तातो हावा चलेर लूको जोखिम समेत बढाएको छ। सामान्यतया लगातार 3 दिन वा त्योभन्दा धेरै समयसम्म असामान्य रूपमा तापक्रम बढ्दा लू चलेको मानिन्छ।
तापक्रम बढेर चाहिँ अब एटमोस्फियरमा भएको हावामा चाहिँ अलिकति तापक्रमको मात्रा बढेर नै अलिकति चल्ने हावा हो। यो चाहिँ अब लु भनेको चाहिँ कुनै विशेष क्षेत्रमा लाग्ने, विशेष गरी राजस्थान क्षेत्रमा लागेर, स्थानीय क्षेत्रमा लागेर चल्ने तातो हावालाई चाहिँ लु भन्छ भने अब नर्मल्ली अरू क्षेत्रहरूमा चाहिँ त्यहाँ तापक्रम बढे पछाडि सरदरभन्दा बढी भइसके पछाडि चाहिँ तापक्रममा चाहिँ तातो हावा हुने हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति तातो हावा भनेर चाहिँ डिफाइन गरेको छ।
गर्मी अत्याधिक बढ्न थालेसँगै तराई क्षेत्रमा यति बेला तापक्रम ह्वात्तै बढेको छ। यो सँगै तातो हावा अर्थात् लू समेत चलिरहेको छ। लू एक किसिमको तातो हावाको प्रणाली पनि हो। तातो हावा अर्थात् लूले स्वास्थ्यमा समेत असर पार्ने गर्दछ। लू लागेमा श्वास प्रश्वासमा समस्या हुने, रिगटा लाग्ने, वाकवाकी लाग्ने, बेहोस हुने, ज्वरो आउने जस्ता लक्षण देखा पर्दछन्। अत्याधिक गर्मीले स्वास्थ्यमा गम्भीर प्रभाव पार्ने भए पनि यसको न्यूनीकरणका लागि सरकारले चासो नदिएको विज्ञहरूले औँलाएका छन्।
हिटले ल्याउने सिधै इम्प्याक्ट भनेको स्वास्थ्यमा, मानिसको मानव स्वास्थ्यमा, पशु स्वास्थ्यमा र वनस्पति र वन सम्पदामा चाहिँ यसको असर पर्ने हो। भनेपछि मानव स्वास्थ्यमा चाहिँ हिटको असर के हुन्छ भनेर खास गरेर धेरैवटा देशले heat action plan in health, स्वास्थ्य क्षेत्रमा चाहिँ हिटको प्रभाव भनेर चाहिँ यो गाइडलाइनहरू पनि धेरै बनाएको पाइन्छ। त्यो गाइडलाइन चाहिँ हाम्रो, मैले बिहान पनि आज सर्च गरेको थिएँ, त्यो देखेन।
गर्मीका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। तराई मधेसका जिल्लाहरूमा मात्र होइन, काठमाडौँ उपत्यकामा पनि तापक्रम बढ्दो क्रममा छ। विशेष गरी गर्मी मौसममा तराई क्षेत्रमा लूको जोखिम बढ्नाले लूको प्रभावबाट बच्नुपर्ने देखिन्छ। लू चलेको बेला सकेसम्म घरबाट बाहिर ननिस्किने तथा निस्कनै परेमा पुरा बाहुला भएको कपडा वा छाता लिएर मात्र निस्किनु पर्ने विज्ञहरूको सुझाव छ। यो बेला अत्याधिक गर्मी हुने भएकाले पसिनाबाट धेरै पानी बग्ने भएका कारण अन्य समयभन्दा बढी पानी पिउन पनि चिकित्सकले सुझाएका छन्। साथै फलफुल वा फलफुलको जुस सेवन लूका लागि फाइदाजनक हुने चिकित्सकको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।